शान्ति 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 शान्ति
म आफै कन्ट्रोल गर्नुहोस् है। यस्तै हो,
शान्ति शान्ति शान्ति। उफ, जय हो माता रानी। म त नसक्ने भएँ अब तपाईँहरूले
हुँदैन, देखिएन है।
देखेन होइन, अब त्यहाँबाट उठ्ने नै खोज्नुहुन्न। अब कसो गर्नुहुन्छ अब तपाईँहरूले अब होइन।
ल है, के के देखिन्छ सबै कुरा खोलिदिनु होला। यतिखेर शिला भेटेको छ पञ्चकन्या देवीको। वास्तविकता के हो त? त्यो शिला हो कि होइन, भगवानको रूप हो कि होइन?
कि ढुङ्गा मात्रै हो?
होइन होइन, म त नागराजा हो नि, के को ढुङ्गा हुन्छ हौ अटेरिका। तर मलाई धेरै चोखो निदो चाहियो। मलाई काटमार चलेन। म धेरै दुःखमा छु, म धेरै रुइरहेको छु नि। त्यहाँ त मेरो जोडी पनि मारिदिएको रहेछ उहिले, धेरै वर्ष भयो मारेर फ्यालिदिएको रहेछ रुखमा झुन्डाएर।
नागरानीलाई
हजुर, म एक्लै बतासिएर हिँड्दैछु, अनि त्यही भएर त्यहाँहरूलाई देखाएको र त्यहाँको छिमेकीहरूलाई पनि धेरैजनालाई थाहा छ त, किन कानमा तेल लाएर बसेको रहेछ कि ए यो त सर्प रहेछ, ठुङ्गेछ, मान्छेहरूलाई पनि टोकेछ नि त नि। आहाहाहा,
कतिजनालाई टोकेछ?
धेरैलाई टोकिसकेको छ। अब उहाँहरूको माया मोह त धेरै भएको, धेरै वर्षदेखि अब त्यहाँ घुमिराखेको, अब हिँड्दा डुल्दा मान्छेले मारिदिन्छ, त्यस्तो होइन। उहाँलाई राम्रो तरिकाले गर्नुभयो भने उहाँ त्यहीँ बस्नुहुन्छ, कहीँ जानुहुन्न।
अनि यत्रो वर्षमा खोला बाढीले लगेन?
खोला बाढीले उहाँलाई केही गर्नुभएको छैन, जान्छ आउँछ खोला, केही गर्नुभएको छैन, उहाँले नै गर्नुभएको, सबै थोक उहाँले नै हेर्दै हुनुहुन्छ त। उहाँहरूलाई त्यहाँको वरिपरिको छिमेकीहरूलाई पनि कतिलाई कन्फर्म दिएर पनि मान्छेले अलिकति बुझ्नुपर्ने हो, तर त्यस्तो होइन, मारिदिने।
त्यो आजसम्म चाहिँ किन देखिएन?
त्यो आजसम्म म नदेखिने देखाएको हो, देखाइसकेको, तर त्यहाँ मान्छेहरूले पूजा पनि गर्दो रहेछ पहिला पहिला, देखाएको हो।
त्यहाँ पुलदेखि मासतिर चाहिँ अर्को एउटा मन्दिर खुलेको रहेछ, त्यहाँनिर चाहिँ देखाएको।
होइन होइन, गरेको, त्यहाँ पनि गरेको हो, गर्दैछन् पूजा त।
अहिले गर्दैछ, पहिले त देखेको थिएन।
होइन, पहिलादेखि नै गरेको, अब त्यो के भएर छोडेको उहाँहरूलाई नै सोध्नु, त्यो चाहिँ गरेको हो पूजा।
गर्ने मान्छे चाहिँ को थियो?
गर्ने मान्छे छैन अहिले, छैन, बितिसकेको छैन।
अहिले छैन, बितिसके? के भएर बितेछन्?
उहाँलाई त्यस्तै पहिरोले नै पुरेको हो।
त्यही ठाउँमा कि अरू ठाउँमा?
अरू ठाउँमा यता उत्तर दक्षिण साइड देखाउँदैछ, उत्तर दक्षिण हो।
भर्खर भर्खरै पहिरोले पुरो कि पहिले नै पुरेको?
पहिल्यैदेखि नै त्यहाँ त अब सानो खोल्सो जस्तो थियो, अहिले त ठुलो भएर आएको हो।
ए, कि हजुरले पनि भिडियो हेरेर भन्नुभएको?
होइन होइन होइन, म त्यस्तो भिडियो हेर्दै भनेको होइन, मैले चाहिँ अब त्यो भिडियो हेर्दाखेरि मलाई आङमा आयो, अनि ठ्याक्कै मिल्यो मसँग, अनि के रहेछ त भनेर मैले उहाँ मेरो इष्टदेवलाई सोद्धाखेरि म हो भन्नुभयो, अनि मैले फोन गरेको।
यसरी नि तपाईँलाई जसरी आइरहेको छ, धेरैजनालाई आङमा आइरहेको छ।
हजुर हजुर।
कसैले नागदेवी नागराजा, कसैले सेतो नाग, कसैले के
होइन, नागराजा हो।
कालीनाग।
पञ्चकन्या कालीनाग भन्छ।
होइन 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 होइन, नागराजा हो।
हामी कसको कुरा पत्याउने?
तपाईँहरूले जेसुकै भन्नुहोस् कि त्यो नागराजा नै हो।
अनि पञ्चकन्या चाहिँ होइन?
पञ्चकन्या यतापट्टि छ त, उहाँकै साथमा बस्ने त हो नि नागराजा पनि।
ए, जुन त्यो ठुलो पत्थर अहिले तपाईँले देखिरहनु भएको, त्यो चाहिँ ठुलो नागराजाको हो?
उहाँ चाहिँ हो, त्यो चाहिँ देख्दैछु, अरू त मैले देखेको छैन। हो, त्यो चाहिँ हो, अरू त मैले देखेको छैन।
अरू देख्नु भएको छैन?
मसँग अरू अरू छ, मसँग आउने भनेको उहाँ नै आउनुभएको छ, अरू म जान्दिनँ।
अरू अरू सानो सानो पत्थरहरू छ। तर धेरै मान्छेले भन्ने गर्छ नि, यो नाटक मात्र हो, वाहियात मात्र हो भन्दैछ।
होइन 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 होइन,
विश्वास कसरी गर्ने क्या? त्यो पत्थर चाहिँ कसरी गर्ने पत्थरलाई?
विश्वासै विश्वास, विश्वासै विश्वास छ त, गएर हेर्नुहोस् न तपाईँहरूले।
होइन, हामी त देख्दैनौँ नि त, अब तपाईँहरूले भनेको कुरा त मान्ने हो हामीले।
हजुर,
तर हामीले विश्वास गर्ने चाहिँ कसरी क्या?
ल हेर, ले हो नागराजा नागराजी सत गुरु सत्य दे ले हे प्रणाम गर्छु गुरु सत माता ले हो रचना।
के छ अब त्यहाँबाट त्यो मन्दिर उठ्छ उठ्दैन? ढुङ्गा त्यो पत्थर उठाउनु सकिन्छ सकिँदैन?
उठ्दैन। अह अह
झगडा पर्छ
झगडा त पर्दैन, उहाँको स्थानै त्यही हो। अनि कसरी?
होइन? जस्तो त्यहाँ लाने र नलाने,
ए बाबा, फोहोर ठाउँ भए पनि त उहाँ त अब त्यहीँ नै रुचाएर बस्नुभएको छ, कसरी जानुहुन्छ?
तर त्यहाँ माताले भनेअनुसार त त्यहाँ मन परेन मलाई अर्को ठाउँ लैजाऊ भन्दै थियो अरे त।
हजुर,
अब कुरा के हो त? त्यहाँबाट लानु मिल्छ कि मिल्दैन?
अब मलाई चाहिँ मेरो इष्टदेवले त्यस्तो केही देखाउनु भएन। सिर्फ मलाई म नागराजा हो, नागरानी हो, मलाई राम्रो सेवा गर, म काटमार खाँदिनँ, मलाई चढाउने भनेको धानको फुल, काँचो गाईको दुध, लाभा, त्यति नै हो, मलाई अरू केही चाहिँदैन।
अलिक ध्यान गरेर हेर्नु त, कतै काहीँ लानुपर्ने भन्छ कि त्यहाँदेखि सार्नुपर्ने भन्छ कि बा त्यहीँ व्यवस्थापन गर्नुपर्ने भन्छ कि? यहाँ त झगडा परिसक्यो मान्छेहरूको, काटाकाट मारामार हुनेवाला भइसक्यो। जस्तो म अब तपाईँलाई हजुरको परिचय मागेँ, हजुरको शुभ नाम?
मेरो नाम सुक्नी दनुवार हो। अब
हजुरलाई चाहिँ जस्तो के कुन शक्ति चढेको छ तपाईँलाई?
अहिले अब मलाई नागराजा हो।
नागराजा। त्यही नागराजा भएकै कारणले तपाईँलाई चढ्यो होइन?
अहिले आउनुभएको?
भिडियो देख्ने बित्तिकै तपाईँलाई चढ्यो त्यहाँ।
नागराजा। हिजो हजुर
तर अब तपाईँ त्यहीसँग रिलेटेड, त्यही देउतासँग रिलेटेड भइसकेपछि पक्कै पनि तपाईँलाई केही न केही त आउनुपर्ने, हटाउनु पर्ने हो कि के गर्नु?
होइन, अब म चाहिँ अब मेरो इष्टदेव नागा राजा नै भएर म उहाँलाई नै सेवा गरेर त्यो मलाई दिएको मात्रै हो होइन।
हजुर हजुर।
त्यस्तो हो, म यहाँ छु, मलाई यसो गर्दैछ, भरिसके मलाई चोखो निदोले पुजिदियोस् भन्ने मात्रै भन्नुभएको छ उहाँले त।
त्यही ठाउँमै भए पनि हुन्छ।
त्यही ठाउँमा भरिसके अब त्यहाँनिर चाहिँ अब कस्तो यस्तो कुवा जस्तो चारपाखे कुवाको किनारमै बस्ने जस्तो छ है।
जस्तो तपाईँले अब भूतकालको विषयमा त भनिहाल्नु, भविष्यको विषयमा चाहिँ केही देख्नु भएको छ कि छैन?
हजुर,
त्यहाँनिर हुने सम्भावित कुराहरू जस्तो बाढी, पहिरो, हत्या, हिंसा हुन्छ त्यहाँ?
त्यहाँ हुने सम्बन्धी त गाह्रै छ, गाह्रो छ, गाह्रो छ। अब गाह्रो भयो, म किन अब अहिले आउनुभयो त्यो चाहिँ अब म भन्न सक्दिनँ होइन, गाह्रो छ।
त्यहाँबाट उठाउन मिल्छ मिल्दैन?
त्यहाँबाट उठाउन अब हामीलाई त अहिले कसले विश्वास गर्छ होइन। अब अहिले आएर भनिहाल्नु भयो त, देख्नुभयो तपाईँहरूले होइन, गाह्रो छ।
त्यहाँनिर अझ अरू पनि गुरु माताहरू आइराख्नु भएको छ, त्यो त्यहाँको विषयमा भनिराख्नु भएको छ, त्यहीँ पुगेर हेरिराख्नु भएको छ।
मैले त उहाँ गएर हेरिनँ, किन मेरो शिलासँग ठक्कर खाएँ क्या। अनि मैले अरे हो कसरी म उ गर्छु होइन होला, त्यही पनि एकचोटि म फोन गर्छु भाइहरूलाई भनेर अनि मैले यहाँलाई सोधेर अनि हुन्छ सोध भन्नुभएर अनि मैले सोधेको है, त्यस्तो हो।
ए ए ए भनेपछि त्यही ठाउँमै राखे पनि चोखो निदो गर्नु पर्यो, सफा सुग्घर गर्नु पर्यो होइन?
सफा सुग्घर अब उहाँलाई भरिसके चोखो मान्छे चाहियो है, लसुन प्याज खानु भएन, माछा मासु खानु भएन जीवनभरि, ए जीवनैभरि अब
त्यो जीवनभरि कि अथवा त्यो पूजा? ए जीवनभरि चोखो निदो भएको मान्छे चाहियो,
चोखो निदो जीवनैभरि हामीहरूले मासु जसले चोखो हुनु पर्यो।
जसले पूजा गर्छ त्यो मान्छे त्यस्तो चोखो निदो चाहियो। ए
त्यहाँनिर काटमार पनि गरिदिनु भएन। जसले नागराजा नागरानीको पूजा गर्छ उहाँले लसुन प्याज पनि भएन, माछा मासु पनि बन्द, त्यसरी गर्ने हो। अब हामीलाई नै दिनुभएको छैन, अब हामी नै जुगै भयो।
तर हामी साधारण आँखाबाट देख्ने सबैले नाग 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 भने हामीले त ढोडिया सर्प देख्यौँ त त्यहाँ, होइन?
देखिँदैन, होइन होइन होइन।
ढोडिया सर्प थियो।
ढोडिया सर्पको उहाँ अब कति अब तपाईँहरूलाई अब अहिले उ गर्दा मेरो त अब घरमै आउनुहुन्छ होइन, नागराजा नागरानी घरमै आउनुहुन्छ।
तपाईँकोमा चाहिँ नाग आउने कि ढोडिया आउने?
ऊ सबैले देखेको छ।
साँपै? कुन साँप आउँछ?
सेतो आउँछ।
सेतो आउँछ? कतिको लामो हुन्छ कि छोटो हुन्छ कि?
लामो छ।
लामै हुन्छ
यहीँ घरतिर त हिँड्छ।
हो।
मेरोमा चाहिँ अब त्यस्तो आउँछ होइन, उहाँकै हातमा उहाँ नै अब के गर्नुहुन्छ उहाँले नै।
कुन दिन मान्छेलाई ठुङ्गो भने त बिजोग बनाउने रहेछ त नि। तपाईँ त देउता मान्नुहुन्छ, देउता नमान्नेलाई त दियो भने त सक्यो त होइन?
सक्यो,
टोको टोकेन?
टोक्दैन।
टोक्दैन, यही वरिपरि घुम्छ, तल माथि घुम्छ।
मलाई चाहिँ अब अप्ठ्यारो लाग्यो त्यहाँको विषयमा भन्नलाई होइन, अब के भन्नु।
हो, डेन्जर छ त नि। हजुर हजुर, तपाईँको दिव्य दृष्टिले, तपाईँलाई दिएको शक्तिले जे जति थाहा पाउनुभयो त्यति नै हो नि होइन?
मेरो दृष्टिले त उहाँले भनिसक्नुभयो, त्यति नै हो। अब अहिले गाह्रो
हामीलाई अहिले विवाद भएको विषय चाहिँ के हो भने नि, त्यहाँबाट हटाउने कि नहटाउने भन्ने कुरा विवाद भइरहेको छ। जसले सपनामा देख्नुभयो उहाँले चोखो निदोको लागि म मेरो घर लान्छु भन्नुभयो, तर त्यहीँ हुन्छ भने पनि हुन्छ भन्ने खालको कुरा आएको छ।
हजुर, उहाँको गल्ती छैन, उहाँहरूले त बाटो देखाइदिएको मात्रै हो नि त।
तर एउटा कुरो नि, दियो कलश बिनाको माताले देख्नु भएछ क्या सपनामा, के हो यो सत्य हो कि होइन?
दिँदैन हामीलाई। अब अहिले
हुन्छ?
उहाँलाई पनि दियो क्लास दिएको छैन, उहाँले चाहिँ सपना देख्नुभएछ।
उहाँलाई पनि दियो कलश दिएको छैन, उहाँले हतार गर्नुभयो। उहाँको त्यो मान्दै जाँदाखेरि उहाँले सबै पुर्जाल अब मलाई पनि दियो कलश दिएको छैन। अब मेरो घरमै आउँछ, मैले कुनै शिला उठाएर ल्याएको छैन, बाहिरबाट कुनै शिला छैन। अनि अब
तपाईँकोमा नि शिला छ त्यस्तै खालको, देखाउनु सक्नुहुन्छ?
बाई यहाँबाट त्यो त अब म चाहिँ यहाँ अहिले दिन्न होइन, बाई दसौँ
ए देखाउनु चाहिँ मिलेन, भिडियोमा देखाउनु मिलेन।
भिडियोमा चाहिँ म अहिले दिन्न। अब सबै छ मेरो, सबै छ।
आकार मात्र सानो ठुलो हो, त्यहाँको ठुलो यहाँको सानो होइन, नत्र एउटै हो।
उहाँको चाहिँ ठुलो छ, तर यहाँ चाहिँ मेरो सबै छ, सबै छ।
ए
अनि त्यो भएर अनि अहिले अब मलाई धेरै वर्ष दुःख भयो मलाई। अनि त्यो भएर अनि अब कपाल पनि लट्टा पर्नु थालेदेखि चाहिँ म आफै सतर्क भएको। अनि
साँच्ची कपालको विषयमा सोध्नु पर्यो, धेरैजना माताहरूले, पिताहरू, गुरुहरूले होइन कपाल लट्टा बनाउँछन्, यो आफै बनिन्छ कि नधोएर बनेको?
हजुर। होइन होइन होइन, यो हामीहरूको उहाँले नै तोकेको हुन्छ, तोके बमोजिम हामीले बस्नु पर्यो।
ए त्यो समयसम्म नधोइकन बस्नु पर्यो।
बस्नु पर्यो त्यस्तो हो।
ए त्यस पछाडि लट्टा हुँदै जान्छ होइन?
जस्तै अलिकति तपाईँलाई सोधिहालेँ मैले, इन्डियाको लट्टे झाँक्री तपाईँ चिन्नुहुन्छ नि, तर उहाँको लट्टै छैन कपालमा होइन, छोटो छोटो कपाल छ, तर किन उसलाई चाहिँ लट्टे झाँक्री भनेको उसलाई चाहिँ?
हजुर। चिन्छु। उहाँ भनेको के अरे भुइँफुट्टा भन्छौँ है हामी चाहिँ, भुइँफुट्टा भन्छौँ।
हजुर।
उहाँलाई चाहिँ ज्ञान कसले दिएको भनेपछि भुइँफुट्टाले दिएको, त्यस्तो हो कि।
ए भुइँफुट्टाहरूको कपाल लट्टा पर्दैन?
उहाँहरूको त झन् पुरै हुन्छ।
ए
अनि अब अहिले हामीलाई दिएको चाहिँ उहाँलाई चाहिँ भुइँफुट्टाले दिएको।
त्यो हामीले चाहिँ देख्दैनौँ, तपाईँहरूले मात्रै देख्ने हो क्या?
हामीले देख्छौँ। अब अहिले यहाँ मेरो वरिपरि
उहाँ चाहिँ पुरै जट्टै जट्टा भएको हुन्छ है क्या?
जटै।
हामी त नाङ्गो आँखाले देख्दैनौँ।
अब अहिले तपाईँहरू यहाँ बस्नुभयो, अब मेरो सामुन्नेमा मेरो इष्टदेवहरू आएर लु यस्तो गर यस्तो गर यस्तो नभन भनेर रोकिदिनु भयो त, त्यस्तो हुन्छ कि।
ए भनेपछि तपाईँलाई रोक्ने कुराले रोक्ने न कि यो मनोभ्रान्त भन्छ नि, एउटा मनको मात्र हो कि?
आज्ञा बेगर होइन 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 होइन, म पनि त्यही हो। म सुन्नु न यो सिरुझारमा म कस्तो मान्छे भएर बसेको छु।
किनभने अब हामीलाई आउँदैन, तपाईँलाई मात्र आउँछ, बा तपाईँको मनको कुराले चाहिँ भनेको हो कि
होइन होइन, होइन, म पनि त्यस्तै भन्थेँ पहिला, म पनि विश्वास नगर्ने मान्छे हो, गर्थिनँ त।
हो? ए ए ए ठिक छ, अब यो भिडियो हेर्ने।
अब यहाँ यति यहाँ गरेको छु, अनि मेरो यहाँ मन्दिर पनि छ, सबै छ यहाँ। यहाँ पारी खोला पारी ठुलो मन्दिर छ, महाराजी थान भन्छौँ। अनि त्यहाँ वर्ष वर्ष दिनमा मेला लाउँछौँ।
मेला लाउनुहुन्छ।
यो सुन्नु न, अर्को कुरा अलिकति सोध्न चाहेँ तपाईँलाई, जुन अहिले त्यो माई खोलाकै छेउमा निस्किएको शिलालेख होइन,
हजुर। हजुर।
शिला पत्थर।
शिला पत्थर, त्यहाँनिर चाहिँ त्यो एकजना कति 22-25 वर्षको बहिनीले चाहिँ सपनामा देखेर गएर खन्दाखेरि निस्केको अरे।
हजुर हजुर।
सपनाको कुरा सपनामै त बिलिने होइन होला होइन। अनि त्यहाँनिर कसैले चाहिँ यो यसमा केही छैन, यो ढुङ्गा हो भनेर पनि खुट्टाले हानिरहेको छ, खुट्टा लगाइरहेको छ
होइन होइन, उहाँहरूलाई गलत। अब मेरै यो शिलालाई हेर्नु न, तपाईँहरूले राम्रो शुद्ध भएर आउनुहोस्, मेरो शिलालाई हेर्नुहोस्, मेरो शिलामा के को आकार देख्नुहुन्छ? त्यो हो नि त।
होइन।
म खोलाइभरि छ।
शिला त खोलाइभरि हुन्छ नि त,
अब अरू खोलाको शिला र त्यो अहिले निस्केको शिलामा हेर्नु त कतिवटा आकार छ त्यहाँ।
त्यो पक्कै पनि हो, देउता नै हो।
पक्कै हो त्यो चाहिँ देउता नै हो। अरू शिलाबाट म जान्दिनँ, मलाई त्यसरी दिँदैन, सिर्फ एउटा आएको छ चुनेर, त्यति नै हो मैले देखेको।
जुन एउटा बाबाले खुट्टा ठक्रक्कै राखेको थियो नि त्यो शिलामा, त्यो खुट्टा राख्ने बाबैलाई चाहिँ देउताले श्राप दिन्छ त,
त्यही एउटा हो त्यो जुन त्यो त अब उहाँ होइन, उहाँ अब समय आएपछि
उसको खुट्टा कुहिँदैन अब, उसले त भगवान्को भनेर किल्चिदियो।
समय आएपछि उसले अब उसको परिणाम उसले आफै भोग्छ नि, भोग्छ।
भोग्छ। अहिले धेरै माताहरू त्यहाँ उफ्रिरहेको छन् होइन, त्यो शिलामा पक्कै केही न केही भएरै उफ्रेको हो त।
त्यसो गर्नु हुँदैन।
पक्कै हो, 100%।
हो।
अनि त्यो सर्पको विषयमा म कुरा गरेँ तपाईँसँग, त्यो हामीले हेऱ्यौँ, त्यो हामी पनि गयौँ त्यो ठाउँमा, तर खोलामा पाइने ढोडिया सर्प हो त्यो।
हजुर हजुर।
तर ढोडिया सर्पको शरीरमा पनि नागराजा आएर बस्छ र?
त्यो तपाईँहरूले अब ढोडे सर्प भनेर भन्नुभयो, उहाँले अब त्यो सर्प निस्किँदा चाहिँ
खोलामा पाउने सर्पै हो त्यो, हामीले हाम्रो देखाइमा।
त्यसरी देख्नुभयो होला। तर नागराजासँग चाहिँ के हुन्छ भने ठ्याक्कै त्रिशुलको छाप हुन्छ है यहाँ।
हजुर
अनि यहाँ कण्ठमा उहाँको सेतो हुन्छ,
होइन, थिएन त्यो खोलामा पाउने ढोडिया हो त्यो।
थिएन? त्यस्तो हुन्छ है। अनि यो अगाडि पनि
कि हामीले देख्दाखेरि ढोडिया हो, तपाईँले देख्दाखेरि नागराजा हो कि बा?
खोइ मैले चाहिँ त्यो चाहिँ देखिनँ, मैले चाहिँ सिर्फ त्यो भित्रको मात्रै देख्दैछु है।
भित्रको मात्रै।
भित्रको मात्रै, बाहिर मैले केही देखेको छैन।
त्यो जुन पत्थर मात्र देख्दै हुनुहुन्छ,
त्यही पत्थर मात्रै आकार म देख्दैछु अरू।
अन्तिममा त्यो विषयमा त्यहाँको स्थानीयवासी र त्यहाँका माताहरूलाई जति पनि उफ्रिराख्नु भएको छ माताहरूलाई, स्थानीयवासीहरूलाई र त्यो शिलाको बारेमा के भन्न चाहनुहुन्छ एकमुष्ट भनिदिनुहोस्।
हजुर। होइन, म चाहिँ अब के भन्न चाहन्छु भने त्यहाँको शिलाको बारेमा हामी माता धामी झाँक्री उफ्रेर केही कामै छैन। सुन्नुहोस् है, उहाँले अब कसले देख्नुभयो, अब उहाँ नागराजाले के भन्नुहुँदैछ, अब के अरे त्यहाँनिर राम्ररी मान मान्यताले गर्नु पर्यो पूजापाठ। अब अर्को धामी आउँछ, अर्कोले के भन्छ, अर्कोले के भन्छ, त्यो कामै छैन त्यहाँ। बरु त्यहाँको मान्छेहरूले जानेर नागराजालाई राम्रोसँग पुज्यो भने त्यो ठाउँ बनिन्छ, नभए बनिँदैन, बनिँदैन।
बनिँदैन
अब जे गर्ने हो त्यो नागराजाले नै गर्ने, यता पनि जाने उता पनि जाने, त्यस्तो हो के।
त्यो।
उहाँको निर्देशमा चल्नु पर्यो।
चल्नु पर्यो,
अन्तिममा है त्यो शिलालाई यहाँ सुन्नुहोस् न, अन्तिममा त्यो शिलालाई त्यहीँ राख्नु उचित कि अर्कै ठाउँ डाँडा पाखेरा पाखा पखेरामा राख्नु उचित हो?
त्यस्तो हो। अब ऊ सिधा बाटो पनि हिँड्छ, बाङ्गो बाटो पनि हिँड्नुहुन्छ उहाँ त। हजुर। अब भरिसके त अब उहाँहरूले के भन्नुहुन्छ, नागराजा नागरानी भनेको इनारमा बस्ने हो, उहाँलाई ठुलो इनार चाहिन्छ, उहाँलाई तातो चाहिएन धेरै, यस्तो अगरबत्ती धुप पनि उहाँलाई धेरै चाहिँदैन, सिर्फ एउटा सेतो फुल रे पानी भए हुन्छ उहाँलाई, त्यति नै शीतलै उहाँको त्यही हो।
त्यो हुन्छ। तपाईँको भन्नु मतलब त्यहीँ राखेकै ठिक छ,
त्यहीँ पानीमै राखेको ठिक छ।
ठिक छ है। पक्कै पनि तपाईँको कुरा त्यहाँका स्थानीयवासी, त्यहाँका माताहरूले पनि बुझ्नुहुन्छ होला, सुन्नुहुन्छ होला।
पानीमै।
र अब फेरि पनि हामी अपडेट गर्दै जानेछौँ। अरू माता होइन, झाँक्री, विभिन्न खालका झाँक्रीहरू, विभिन्न खालका माताहरू छन्, उहाँहरूले के के भन्नुहुन्छ त्यो कुरा पनि हामी राख्नेछौँ।
हजुर हजुर। अब यस्तो हुन्छ, अब मेरो इष्टदेव नागराजा हो। अब नागराजाले मलाई त्यसरी देखाउनु भयो। अब उहाँहरूको इष्टदेव को हुनुहुन्छ, अब धेरै छ होइन, अब मान्नुपर्ने हामीले त एउटै हो। अब देवी देवता धेरै छ भन्छ, तर आफ्नो आफ्नो पनि एउटा गुरु हुन्छ, अब त्यो गुरुले भने अनुसारले चल्ने हो हामी, त्यस्तो हुन्छ।
ओहो, आफ्नो गुरु हुन्छ है।
आफ्नो आफ्नो गुरु हुन्छ।
हस्, धन्यवाद।
हस्।